आदरणीय विश्वभरि फैलिएर रहनुभएका सम्पूर्ण पवित्र आत्माहरूलाई सर्वप्रथम साक्षात् सत्य परमेश्वरको आशीर्वाद, त्यसपछि मेरो हृदयदेखिकै नमस्कार। म आज फेरि परमेश्वर सम्बन्धी केही जानेका ज्ञानगुणका कुराहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। परमेश्वर सम्बन्धी केही ज्ञानगुणका कुराहरू यो मैले दिँदैछु, तर मलाई आज एउटा मनमा के लाग्यो भन्दा हाम्रो अहिलेको राष्ट्रको विषम परिस्थितिमा यो बेलामा के छ त भन्दाखेरि अलिकति छुट्टै किसिमको आवश्यकता देखेर मैले थोरै परमेश्वरको ज्ञानलाई हाम्रो राष्ट्रतिर चाहिँ लोर केही कुराहरू भन्न मन लागेर त्यो भन्दैछु। जस्तो कि हुन त परमेश्वर सम्पूर्ण आत्मा यो ब्रह्माण्ड मात्रै होइन, यस्ता कति सृष्टि छन्, हरेक आत्माको दाता परमात्मा परमेश्वर। परमेश्वर त त्यति ठुलो, तर पनि मैले एउटा व्यक्तिगत सहायताको निम्ति परमेश्वरलाई सम्झिन्छु हैन। मैले एउटा व्यक्तिको व्यक्तिगत समस्या के अरे सहायताको निम्ति त परमेश्वरलाई सम्झिन्छु भने मैले के भने त भन्दाखेरि यसभन्दा अगाडिका भिडियोहरूमा जस्तो सत्य, त्रेता, द्वापर, कली यो कटे, इतिहासले के देखाउँछ, सबै युगमा युद्ध रोकिएको छैन, सधैँ युद्ध भइराखेको छ। र अब हाम्रो देशको कुरा गरौँ भने कैयौँ पटक उपल्लो स्तरका पवित्र आत्माहरूले यो राष्ट्रप्रति उपल्लो स्तरमा माया गरेर यो देशलाई विकास गर्ने हैन, देशलाई समृद्धशाली, देशको उत्थानको निम्ति उहाँहरूले ज्यानै अर्पे, शहीद बने अथवा कति अगाडि बढ्न खोजे अथवा खोज्दैछन्। तर त्यो कुरो नबुझेर फेरि तिनलाई खुट्टा तान्ने अथवा त्यो प्रगति हुन नदिने यो किसिमको घटनाहरू घटेर आएको त इतिहास साक्षी छ। र के भन्छन् भन्दाखेरि यो नेपाल सतीले सरापेको भनेर पनि यस्तो वर्णन गर्छन् है। त्यो कस्तो के त्यति लामोतिर म जान्न, किन भन्दा मलाई त्यो सम्बन्धी थाहा छैन, मात्र यति सुनेकोले मैले भने। र अर्को कुरो के छ त भन्दाखेरि हाम्रो राष्ट्रमा मात्रै नभएर विश्वभरि नै जुन दैवी शक्ति अथवा जुन स्तरको शक्तिको सहारा लिएका छन्, लिएको छ, उहाँहरूको यो स्तरको शक्तिको सहायताले हामीमा पूर्ण शान्ति कहिले आउन पाउँदैन। किनकि यदि हामीमा पूर्ण शान्ति आयो भने, हामीलाई कुनै किसिमको खाँचो परेन भने हामीले ती दैवी शक्तिलाई सम्झिँदैनौँ। उनीहरूलाई हामीले दिनुपर्ने भाग भोग भण्डारा फलफुल प्रसाद अथवा जे छ हामीहरूले उनीहरूलाई फलफुल प्रसाद अथवा जे हरेक धर्मका आफ्नो आफ्नो तरिकाका जे अर्पण गर्ने विधि विधान छन् त्यो छोडिदिन्छन् मान्छेले। अब उहाँहरूले कुन कुन ऊर्जाले चल्ने त भनेपछि यो शान्ति उहाँहरूको यो व्यवस्थाले नै शान्ति आउन दिँदैन के। यो जुन दैवी जस्तो भनिन्छ नि हामीले कोही व्यक्तिको तकदिरमा सुख लेखेको छैन, अर्थात् अब हामीले तकदिरका कुरा गर्ने छौँ नि त होइन। कोही व्यक्ति चाहिँ साधारण साधारण अवस्था सबैतिर राम्रै राम्रो भएर जान्छन्, कसैलाई चाहिँ जति दुःख गर्दा पनि जति मेहनत गर्दा पनि दुःखै दुःख पाएको हुन्छन्, उसको तकदिरले ठगेको, व्यवस्थाले ठगेको भनिन्छ नि त। भने जस्तै अब हाम्रो यहाँ विकास हुनको निम्ति यो व्यवस्थाले ठगिराखेको छ अथवा व्यवस्था नै त्यो छैन। जसरी अहिले हामीले हाम्रो चाहिँ संविधान अथवा यी हाम्रो यहाँको कागजमा लेखेका व्यवस्थालाई परिवर्तन गरौँ, देशको विकासको निम्ति यो व्यवस्थालाई परिवर्तन गरौँ भनेर हामी कसिएको छ नि त। अथवा हाम्रा जसले यो राष्ट्रभक्तहरू उहाँहरूले यहाँ यो विधान हामीलाई मन परेन, यो विधानहरू अब यसभन्दा अगाडि चलेका यी यी विधानको कारणले गर्दा यो देशको प्रगति हुन पाएन, त्यसै कारण यिनलाई चेन्ज गरौँ, यी प्रगतिका बाधक सिद्धान्तहरूलाई परिवर्तन गरेर प्रगति गराउने सिद्धान्तहरूलाई हामीले अगाडि सारौँ, प्रगति गर्ने किसिमका सिद्धान्तहरू हामीले बनाएर संविधान अर्को बनाऊँ भनेर कसिनु भएको छ नि त। होइन, त्यो पुरानै नियममा बस्यो भने त प्रगति नहुने भयो। अब नयाँ नियम बनाएर हामीले प्रगति गर्नु पर्यो भनेर कसिनु भएको छ नि त।
भने जस्तै अब हाम्रो धर्मको धरातलमा पनि यो जुन वातावरणले आज हामीलाई दासत्वमा धकेलेको छ, जुन धार्मिक वातावरणले हामीलाई चाहिँ चिन्ताबाट कहिल्यै मुक्ति हुन दिइराखेको छैन, त्यसलाई त हामीले त झन् सजिलै बदल्न सक्छौँ। हजुरहरूलाई मैले भने नि, हामीले फेरि यही भन्ने क्रममा हजुरहरूलाई फेरि मैले के भन्दाखेरि हामीले त्यस्तो लामो कुरा कहीँ लामा चौडा अब ठुल्ठुला भनौँ न, अब चाहिँ ठुल्ठुला विद्वानले लेखेका ठुल्ठुला ठेलीका किताब पढेर केही अध्ययन त्यत्रो धुमधाम लामो रिसर्च केही पनि गर्नु पर्दैन। मात्र हामी सबैको आत्माको दाता परमात्मा परमेश्वर एउटै हो र जसलाई साँचो अर्थमा चिनेर उहाँको सत्य रूपको आह्वान गर्नु पर्यो। कुनै पनि दोस्रो चिजसित लोर मिसायो भने त्यहाँनिर हामीले त्यो फल पाइँदैन। एउटा कुरो के छ भने हेर यहाँनिर मैले एउटा कुरो किन पाइँदैन भन्ने अर्थ हुन्छ। हेर्नुहोस्, यो पृथ्वीमा जति पनि दैवी शक्ति छन् सबै यी अहिले जस्तो अब भनौँ न, अब विभिन्न धर्मले आफ्नो आफ्नो धर्म शक्ति, धर्मगुरु होइन, देवी देवता, यी विभिन्न नामका अब जति छन् यी सबै के हुन् त भन्दाखेरि आत्मा कसैले ध्यान तपस्याले शक्ति प्राप्त गरे, कसैले कुनै माध्यमबाट, कसैले कुनै माध्यमबाट शक्ति प्राप्त गरे र शक्तिशाली आत्माहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो स्तरमा काम गर्नुभएको छ, शक्ति जमाएर बस्नुभएको छ। तर यो शक्ति परमेश्वरबाट लिएका हुन्, परमेश्वरले दिएको शक्तिले उनीहरू चलेका हुन्। र यो शक्तिको गुण कस्तो हुन्छ भन्नलाई भने म एउटा छोटो उदाहरण दिन्छु। जस्तो मलाई परमेश्वरले एउटा शक्ति दिनुभयो भने मलाई मेरो नाम पुकार्ने जतिलाई त्यो परमेश्वरको शक्तिले त्यहाँ काम गरेको हुन्छ। तपाईँले कति कैयौँ धर्मगुरुहरूको देख्नुहुन्छ है। अब त्यहाँ शक्ति मेरो नाम पुकारे, अब को कसले मेरो नाम पुकारे मलाई थाहा छैन, तर मेरो नाम पुकारे उनीहरूलाई त्यो परमेश्वरले मलाई दिएको शक्तिले सहायता गरिकन त्यहाँ फेरि मेरै स्वरूप त्यो शक्तिले देखाइदिएर मेरै उत्थान गरे हुन्छ त्यो शक्तिले। किनभने त्यो त मलाई दिएको शक्ति हो, त्यहाँ मेरो प्रतिनिधि बनेर गएर उसले काम गरेको हुन्छ र एवं रूपले शक्तिले त्यो काम गरेको हुन्छ। र जब त्यहाँ मेरो नाम मिसियो भने परमेश्वरले मलाई दिएको शक्ति त्यहाँ एक्टिभ भएर काम गर्छ। त्यसै कारणले गर्दा हाम्रो यहाँका जति पनि दैवी शक्तिहरू, जति पनि नामका शक्ति, अब यो नाम भनौँ भने फेरि विभिन्न धर्मका फेरि सबैलाई चोट पर्ने। हेर्नुहोस् है, म यो कुनै पनि धर्म, हिन्दू, बुद्ध, मुसलमान, इसाई, कुनै पनि धर्मका व्यक्ति शक्तिको नाम लिन म चाहन्न, किन भन्दा यसले फेरि मलाई यो भन्यो भने अर्को बर्बाद हुन्छ। र यो नामका परमेश्वरको पछि कोही पनि नलाग्नुहोस्, मेरो बिन्ती छ। नामको पछि लाग्यो भने यो केही पनि सम्भवै छैन, सम्भवै छैन है। देख्नु भएको छ जस्तो कोरोना कालमा सबै स्वतन्त्र भएर गए, हजारौँ मान्छे मरे, कसैले दैवी शक्तिको सहाराले कोरोना सन्चो गरेको थिए? तर हजुरहरूले एउटा कुरो मेरो घरको टोलमा गएर सोध्नुहोस्, मैले के भनेको थिएँ, म भर्खरैको सिकारु अवस्था थियो त्यति बेला, अहिले जस्तो थिइनँ। तर तपाईँहरू कसैलाई कोरोनाले छुने बित्तिकै मलाई फोन गर्नु भन्थेँ। मैले परमेश्वरलाई भनेको 10 मिनटमा उसको ज्यान दुख्न छोड्थ्यो। को परमेश्वर भन्दा तपाईँ हामी सबैको आत्माको दाता परमात्मा परमेश्वर। अब यहीँ एउटा साधारण तरिकाले हेर्दाखेरि परमेश्वरलाई भन्दा चाहिँ त्यति हुने। आज विश्वमा यत्र यत्र ठेलीले चाहिँ दुनियाँ धर्मशास्त्रबाट कहीँबाट पनि दैवी शक्तिले परमेश्वर यो चाहिँ कोरोनालाई चाहिँ यसरी सान्त्वना दियो भने कहीँ पनि मैले सुन्न पाइनँ। एउटा साधारण उदाहरण के भन्न खोजेको, परमेश्वर भनेर फेरि अन्य नाम थपेर परमेश्वर राख्ने बित्तिकै त्यहाँ शक्ति आउँदैन। त्यो जुन नाम थप्यो त्यही नामको शक्ति, त्यो नामलाई छुट्याएको शक्तिले काम गर्छ, त्यसमा पूर्णता हुन्न। त्यसै कारणले मैले हजुरहरूलाई के बिन्ती गर्छु भने तपाईँहरू जुन जुन धर्ममा हुनुहुन्छ त्यहाँका धर्मशक्ति त्यो स्थानमा त्यही स्तरमा मान्नुहोस्। कसैले पनि आफूले मानेका देवी देवता भगवान् ईश्वर जे जे छन् त्यसलाई केही रोकटोक छैन। उनीहरूलाई जस्तो परमेश्वरको निम्ति त ती पनि सबै सन्तान हुन्, सबै पालिनुपर्छ, सबै पालिनुपर्छ। कुकुर बिरालो गाई बस्तु यी सबै पालिनुपर्छ परमेश्वरलाई है। त्यसै कारणले कसैलाई अब कोही इष्टमित्र आयो त्यसलाई खाजा भुजा दिनु पर्यो, कोही के आयो कोही के आयो, सबैको आफ्नो आफ्नो स्तरको सम्मान सबैले दिने हो। परमेश्वरलाई त सम्मानै चाहिँदैन।
परमेश्वरलाई त न त एक थोपा पानी चाहिन्छ न केही चाहिन्छ, मात्र के भन्नुभएको छ, बिहान उठ्दा पहिलो स्मरण मेरो गरो, शुद्ध मनले भित्री हृदयले सम्झिँदै पुग्छ। उहाँलाई सम्झे पुग्ने परमेश्वर हो। तर उहाँबाटै सबै कुरो फेरि सम्भव हुन्छ, अरूबाट हुँदैन, हामीलाई थाहा नभएर। र अब मैले आज सिकाउन खोजेको के त भन्दाखेरि मलाई यो देशको अब मैले चाहिँ म यसरी परमेश्वरको बारेमा जानेको मान्छे, मैले के सोध्थेँ भन्दाखेरि अब पहिला देवी देवताहरूले के भन्थ्यो भन्दाखेरि यो जग्गाको यो किला सिमाना छुट्याएको के जग्गाको आठा सिमाना छुट्याउँथ्यो नि, त्यो छुट्याउँदाखेरि देवताहरू हाँस्थे। म त पहिलाबाट देवी देवताहरूको बारेमा त म देवी देवताहरूको सङ्ग्रहमा बसेको मान्छे हाँस्थे, उनीहरूलाई यो जग्गा छुट्याएकै हाँसो लाग्थ्यो। अनि मैले अहिले के सोचेँ भने परमेश्वरलाई त सबै बराबर हो, सबै राष्ट्रका जनता सबै बराबर हुन् होइन, अब हामीले त्यस्तो उस्तो भनेर चाहिँ सोच्नुहुन्न भन्ने लाग्थ्यो। तर एक दिन परमेश्वरकै शक्तिले के भन्नुभयो भने आफ्नो देशको माया गर्नुपर्छ भन्नुभयो। मलाई त्यसपछि मलाई कस्तो मनमा आयो भनेदेखि सबै बराबर भनेर पहिला हामी सबैभन्दा त पहिला पहिला सुरुमा त आफूलाई राम्रो बनाउन, आफूलाई सबल बनाउन हामी लाइन्छ नि त। त्यस्तै अनि आफ्नो परिवार, आफ्नो समाज, आफ्नो राष्ट्र बलियो गराउनुतिर लाग्नु परेन र पहिला। अब आफ्नो राष्ट्रै बलियो नभइकन बाहिर बाहिरका राष्ट्र बलियो बनाउँछु भने आफै चाहिँ एउटा बस्ने थर्न ठेगान भएर त काम लागेन होइन भने जस्तै अब हामीले चाहिँ अब यति बेलाको अवस्थामा होइन हामीले हाम्रो राष्ट्रलाई चाहिँ उन्नतितर्फ लैजाउँ, शान्तितर्फ लैजाउँ, प्रगतितर्फ लैजाउँ। यहाँभन्दा अगाडि जे जति दुर्गतिमा गए, जे जति नोक्सान भए, जे जति प्रगति हुन पाएन, त्यो कुरोलाई अब चाहिँ त्यो पाएन, अब त्यो पाउनेतिर हामी लैजान प्रयत्नशील बनाउँ। अब यो बन्न त बनाउँ, प्रयत्नशील त बनाउँ, मैले अहिले भने जस्तो फेरि हामीलाई सबै किसिमको सहायता चाहिन्छ। जस्तो एउटा व्यक्तिलाई दैवले ठग्यो, तकदिरले ठग्यो भने त्यसको प्रगति हुनै पाउन्न, उसले मेहनत गरेर अर्थ रहेन नि त। भने जस्तै अब त्यो अर्थ रहनको निम्ति उसलाई तकदिरले पनि साथ दिनु पर्यो। भने जस्तै अब हामीलाई साथ दिएर हाम्रो कामलाई सफल गर्न सक्ने अब अरूले त किन सक्दैनन् भन्दाखेरि पहिलो कुरो यो वातावरण सङ्लिने बित्तिकै उनीहरूको रोजीरोटी जान्छ। पहिलो नम्बर यो वातावरण सल्टिने बित्तिकै उनीहरूको रोजीरोटी जान्छ। उनीहरूसित हामीले अपेक्षै राख्न मिल्दैन। यदि कसैले यो परमेश्वर बाहेक दोस्रो शक्तिको सहायताले यो शान्ति ल्याउँछु भनेर कल्पना गर्छन् भने त्यो चाहिँ यथार्थमा सफल हुन्। त्यही भएर त अहिले सतीले सरापेको पनि एउटा एउटा न्यु पार्दै राष्ट्रमा कहिले प्रगति हुन पाउनु, सधैँ लडाइँ, सधैँ देवी देवताको पालामा, भगवान् ईश्वरको पालामा, सत्ययुगमा, त्रेता द्वापर युगमा लडाइँ पऱ्यो। अब अहिले कलिको त कुरै नगरौँ। अब भनेदेखि हामीले के त भन्दा यहाँभन्दा अगाडि परमेश्वरको शरण लिन कसैले सिकाएनन्। मैले हेरिसकेँ, मैले सुनिरहेको छु युट्युब फेसबुकमा सबै जति पनि धर्मगुरुहरूले प्रवचन गरेको हेर्छु, किताब पढ्न नपाए पनि मेरो फुर्सद हुँदा मेरो हेर्ने बानी छ। र कसैको मुखबाट पनि परमेश्वरको बारेमा यसरी चाहिँ प्रष्ट भएको म कहीँबाट आएको देखिनँ। मलाई त्यही भएर मनले चित्तले नमानेर म परमेश्वरको बारेमा मान्छेलाई बुझाउँछु भनेर अगाडि बढेको। र यति बेला अहिले हामीले हुन त म विश्वभरिका आत्माको लागि परमेश्वरको ज्ञान दिने मान्छे हो है, तर पहिला नम्बर अब हामीले हाम्रो राष्ट्रको माया गर्न पर्यो है। र राष्ट्रको माया गर्नलाई अहिले यो विषम परिस्थितिमा अब मैले अहिले के भनेदेखि यो एकदम सजिलो छ तरिका जान्यो भनेदेखि हामीले चाहिँ ढिलो चाँडो एकदम सफल बनिन्छ। त्यसको लागि हामीले के जान्न पर्यो भन्दाखेरि अब हाम्रो यो मैले दिएको ज्ञानलाई तपाईँले म साधारण हो, तर मैले दिएको ज्ञान परमेश्वरको हो, यो साधारण होइन। भोलि गएर यो राष्ट्रलाई समुन्नति साँचो अर्थमा बनाउनको निम्ति, यहाँ साँचो र सत्य व्यवस्था स्थापित गर्नको निम्ति हामीले परमेश्वरको सहायता लियौँ भने सम्भव छ, होइन भने अब गाह्रो छ, सजिलो छैन। अब बुझ्नुहोस् यसरी है, हुन्न भन्न मिल्दैन, सजिलो छैन, गाह्रो छ है। जस्तो कोही बिरामी छ, औषधि गरेर सन्चो हुन नि सक्छ, नहुन पनि सक्छ, स्योर छैन। तर त्यहाँ परमेश्वरलाई शरण माग्यो भने त्यहाँ गरेका सबै दबाई काम गर्छन्, मजाले सन्चो हुन्छ। होइन भने उहाँको सहायता, उहाँको शरण मागेन भने हुन नि सक्छ, नहुन नि सक्छ है। जस्तो हामीले त्यो अब म यस्तो टेक्निसियनले यो सोल्डर गर्छु कि सोल्डर गर्दा रसान त्यहाँ राखेर सोल्डर गर्ने च्याप्पै सोल्डर हुन्छ, रसान नलाइकन सोल्डर गऱ्यो भने जोडिन पनि सक्छ, नजोडिन पनि सक्छ भने जस्तो परमेश्वरको सहायता त्यो किसिमले लाग्छ। र हाम्रो उद्देश्य के छ भने यो राष्ट्रलाई चाहिँ सफल बनाउनु छ। यो व्यवस्था होइन भने जस्तो यो जुन व्यवस्थाले आज चाहिँ यो दुर्दशामा पुर्यायो हैन, हाम्रो राष्ट्रलाई यति गरिब बनायो, हाम्रो जनताहरू यति दुखीमा पुगे हैन, अब त्यो नियमहरू बदलेर एकदम सफल नियमहरू राखेर हैन, जुन नियम, जुन कानुन, जुन व्यवस्थाले राष्ट्रको नि उन्नति गरोस्, देशमा शान्ति स्थापना गरोस्, सम्पूर्ण बाहिर जाने एउटा पेट पाल्नको निम्ति आफ्नो राष्ट्र छोडेर बाहिर जानु नपरोस्, देशमै चाहिँ व्यवस्था होस् भन्ने उद्देश्यले आज हाम्रो राष्ट्रभक्तहरू अगाडि बढ्नु भएको छ नि त। र त्यसमा त्यो उद्देश्यलाई सफल गर्नलाई मैले देखेको कुरा त मैले भन्न पाएँ, ठिक छ। कसैले मैले भनेको कुरालाई पत्यार लाए नलाग्ने त्यो हजुरको अधिकारको कुरा, मेरो कुरो मान्नुपर्छ भन्ने छैन। फेरि तैँले किन यसो भनिस् भन्ने कुरो कसैले नगर्नु होला। तर के भने मैले देखेको चाहिँ यदि हामी सबैले हाम्रो आत्माको दाता परमात्मा परमेश्वरलाई साँचो अर्थमा चिनेर जानेर उहाँका शरण परिकन हामीले यो किसिमको यो व्यवस्थालाई शान्त पार्ने हामीले उहाँको शरणमा माग राख्यौँ भने यो यति सजिलोसँग हल हुन्छ कि साँचो अर्थमा हाम्रो देशमा प्रगति हुन्छ, सुशासनको व्यवस्था हुन्छ र हामीले जे हाम्रा राष्ट्रभक्तहरूले जे चाहेर अगाडि बढ्नु भएको छ त्यो सबै सफल हुन्छ। होइन भने गाह्रो हुन्छ के, सफल हुन्छ हुन्न स्योर गर्न सकिँदैन, तर परमेश्वरको सहायता लियो भने स्योर हुन्छ। त्यसै कारणले हामीलाई कसरी हुन्छ स्योर यो के अरे प्रगति हुनु पर्यो। त्यसको निम्ति मैले यो बनाएको भिडियो हाम्रा सबैले, हाम्रो सम्पूर्ण यहाँ नेपाल विदेश जहाँसुकै बसेका सबै नेपालीको साथमा पुगोस् र उहाँहरूलाई म सजिलो तरिका सिकाउँछु। फेरि म यही भिडियोमा सिकाउँछु, सबैले चाहे हिन्दू हुन्, चाहे मुसलमान, चाहे इसाई, चाहे बुद्ध, चाहे जोसुकै धर्मको होस्, तपाईँको धर्ममा त्यहाँ एक रौँ तलमाथि गर्नु पर्दैन, त्यो आफ्नो ठाउँमा छ। अब हाम्रो आत्माको दाता जस्तो हाम्रै हिन्दूमै कुरा हेरौँ न, विष्णु, शिव, लक्ष्मी, अब कृष्ण, राम, विष्णु, शिव, गणेश कति हुनुहुन्छ नि देवी देवता। अब कसैले आज म रामको पूजा गर्छु भन्छन्, कसैले आज म कृष्णको पूजा गर्छु भन्छन्, आज म फलानु देवीको उपासना गर्छु भन्छन्, कसैले छेके त? किनभने त्यो स्वतन्त्रता हो। त्यस्तै सबैलाई आफ्नै ठाउँमा यथावत ठाउँमा राखेर हामीले उपासना गर्ने। अब रामको उपासना गर्ने भने अरूलाई लहट्या छ त त्यहाँ छैन नि, सबैप्रति सद्भावना छ रामप्रति, उपल्लो स्तरमा उनले कर्म गरे भने जस्तै हाम्रो सबैप्रति सद्भावना छ। हामीले परमेश्वरप्रति उपल्लो स्तरमा के भन्दा अब त्यो के गर्ने त भन्दाखेरि त्यो फेरि अरूको जस्तो विधि विधान यताउति केही पर्दैन। हामीले एउटा काम के गर्नु पर्यो भन्दा हामीले मानेका शक्तिको आत्माको दाता पनि परमात्मा ऊ एउटै हो, हाम्रो आत्माको दाता परमात्मा परमेश्वर पनि एउटै हो। उहाँलाई चाहिँ हामीले सर्वप्रथम सम्झिने हो र उहाँलाई बिहान उठ्दा पहिलो स्मरण हामीले उहाँको गर्नु पर्यो। त्यसपछि शुद्ध मनले भित्री हृदयले परमेश्वरलाई सम्झिनु पर्यो र हामीले गर्ने हरेक एक्टिभिटीमा परमेश्वरको दिललाई, परमेश्वरको मनलाई खुसी बनाउने किसिमको एक्टिभिटीमा हामी लाग्न पर्यो। कसैलाई बिगार्ने, भत्काउने, नोक्साउने, नोक्सान पार्ने, रुवाउने है, यो चाहिँ हाम्रो मनबाटै हटाउनु पर्यो। हामी धर्मी बन्न पर्यो है। हामी स्वस्थ भइयो, निरोगी भइयो भने नै राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ, अरूलाई पनि राम्रो हुन्छ। हामी विधर्मी भइयो, विधर्मी भनेको त रोगी हो, रोगले कसैलाई राम्रो गर्छ? गर्दैन। त्यसै कारणले मेरो बिन्ती के छ भने हामीले है, म पनि नेपाली, हामीले आफ्नो स्तरबाट पहिला के लाग्दो रहेछ भन्दाखेरि आफूलाई आफ्नो ठाउँको बढी माया लाग्छ नि त। हुन त मैले भोलि गएर यो परमेश्वरको ज्ञान त विश्वव्यापी रूपमा प्रचार गर्ने हो, तर अहिलेलाई हाम्रो राष्ट्रको विषम परिस्थितिमा मैले एउटा चाहिँ यो भिडियोमा मैले हजुरहरू, हाम्रो नेपालवासीहरू, हाम्रा जति पनि राष्ट्रप्रेमीहरू हुनुहुन्छ, उहाँहरूले के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले ठन्डा माइन्डले सोचेर तपाईँ हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरसँग सहायता माग्न जानौँ। हामी हरेक बाटो हिँड्दा पनि उहाँसँग सहायता मागौँ। हे हामी सबैको आत्माको दाता परमात्मा परमेश्वर, हाम्रो आत्माप्रति उत्तरदायी राख्नुहुने परमेश्वर, मैले यो काम गर्दैछु, यसमा हजुरको सहायता मिलोस् भनेर यसरी मनले सम्झेर हिँड्ने गर्नुहोस्, सबैतिर राम्रो हुन्छ। र हामी धर्मी बनौँ, धर्मको नै विजय हुन्छ, धर्ममा नै परमेश्वरको सहायता आउँछ, अधर्ममा परमेश्वरको सहायता आउँदैन।
र परमेश्वरको सहायता बिना यो सम्भव पनि हुँदैन। त्यसै कारणले गर्दा मैले आजको भिडियोमा मैले एउटा बिन्ती चाहिँ हाम्रो नेपालवासी, हाम्रो नेपाली, हाम्रा जस्तो राष्ट्रप्रेमी हैन, कैयौँ व्यक्तिहरूको मनमा कति ढुकढुकी छ यो देश अझै पनि फेरि अहिले अब चाहिँ पहिलाको व्यवस्थाले राम्रो गर्न सकेन, जति गर्दा पनि देशको विकास भएन, न त देशको विकास भयो, देश दिनदिनै ऋणमा डुब्यो हैन। नेपालीहरू चाहिँ खान एउटा चाहिँ पेट पाल्नको लागि अर्काको देशमा गएर दुःख गर्नु पर्यो, बुढेसकालका बाबुआमाहरू यहाँ दुःख पाएर चाहिँ वृद्धाश्रममा बस्नु पर्यो, मर्ने बेला आफ्नो सन्तान साथमा हुन सकेनन्। यो दर्दनाक अवस्थाबाट हामी चाहिँ फेरि राम्रो वातावरणमा आउँ, हाम्रो हैन हामी शान्तिसित बाँचौँ, एक बारको जुनीमा हैन शान्तिसित खाउँ, शान्तिसित सबै सँगै बसौँ भनेर जुन किसिमको यो व्यवस्था ल्याऊँ भनेर चाहिँ जति राष्ट्रभक्तहरूले चाहिँ मेहनत गर्दै हुनुहुन्छ त्यो मेहनत सफल बनोस्। उहाँहरूले चिताएको जस्तो यो साँचो अर्थमा हाम्रो देशमा परिवर्तन आओस्, सबैले सुख पाओस्, सबैको शान्ति होस्, प्रगति होस्, विश्वमा हाम्रो नेपाल अझ नमुनाको रूपमा देख्न पाइयोस् हैन। त्यो किसिमको भावना हामीले लिनु पर्यो। हुन त हामीले फेरि सबैलाई राम्रो होस् भन्ने भावना लिनु पर्यो। हामी परमेश्वरका सन्तानले कसैलाई पनि नराम्रो होस् भन्ने भावना लिनुहुन्न। हाम्रो त कस्तो हुन्छ भन्दाखेरि कसैले मलाई जित्यो भने उसको खुट्टा तानेर म अगाडि जान्छु भन्ने होइन, ऊभन्दा आफू उफ्रेर अगाडि जान्छु अथवा अलि बढी बलियो भएर जान्छु भन्ने प्रयत्न गर्नु पर्यो। उसको खुट्टा तानेर जान्छु भन्ने प्रयत्न गर्न भएन है। र मेरो बिन्ती के छ भने यो मैले परमेश्वरको ज्ञान चाहिँ हाम्रो राष्ट्रको निर्माणको निम्ति पनि, व्यवस्थालाई सही व्यवस्था स्थापना गर्नको निम्ति पनि, राष्ट्रमा चाहिँ शान्ति स्थापना गर्नको निम्ति पनि उपयोगी सिद्ध देखेको हुनाले हजुरहरूसँग मैले यो बिन्ती गरेको है, यसलाई अन्यथा नलिनु होला। र फेरि यो कुनै धर्म, मैले हिजै पनि भिडियोमा भनेको छु, मलाई न कोही व्यक्तिले सिकाएको हो यो, न मैले कुनै धर्मशास्त्र पढेर जानेको कुरा हो। मलाई त 5 वर्ष अगाडिबाट परमेश्वरको दर्शन मिलेर मैले परमेश्वरको बारेमा जान्दै जान्दै आएर अनि मलाई परमेश्वरको बारेमा सिकाउन मेरै मनले चाहिँ सिकाउन मन लाएर मैले हजुरहरूको अगाडि सरेर यो कुरा सिकाएको है। म कुनै अरू धर्मशास्त्र यताउति होइन, मैले परमेश्वरकै बारेमा चाहिँ शुद्ध परमेश्वर, सत्य परमेश्वर, रियल परमेश्वरको बारेमा सिकाएको। मैले कुनै यो परमेश्वरमाथि कुनै पनि शब्दका नाम नगाँसिउन्, शुद्ध परमेश्वर। हजुरको कस्तो हुन्छ भन्दाखेरि मैले यो शुद्ध भन्ने शब्द कस्तो हुन्छ भने म ध्यानमा बस्दा, सुन्नुहोस्, ध्यानमा बस्दा कसैले कुनै कामना लिएर ध्यान गरिन्छ, कुनैले केही इच्छा, कुनैले कुनै प्रश्न, कुनै क्वेसन, कुनै के, अथवा कहिले चाहिँ जस्तो परमेश्वर परमेश्वर भनेर होइन, कहिले कहिले परमेश्वराय नमः, परमेश्वराय नमः, परमेश्वराय नमः भनेर यसरी जुन बसिन्छ, म सबै किसिम, म त रिसर्चर हो कि हेर्नुहोस्, सबै किसिमले यसरी ट्राई गर्दा चाहिँ परमेश्वरको के हुँदो रहेछ त भन्दाखेरि परमेश्वराय नमः भनेर बसे पनि एउटा लिमिटमा बस्छ। कुनै जस्तो अब यो परमेश्वरको क्षेत्रमा के होला त, यो कसो होला त, अथवा के गर भने कुनै पनि एउटा विषयलाई लिएर ध्यानमा बस्दा पनि लिमिटमा बस्छ। केही पनि नसम्झिने, न कुनै मन्त्र, न कुनै तन्त्र, न केही पनि न, शुद्ध हाम्रो आत्माको दाता परमात्मा परमेश्वर होइन, उहाँ रियल परमेश्वर, सत्य परमेश्वर, टक्क म उहाँको ध्यानमा छु गएँ, मैले उहाँको ध्यानमा सरेको छु भने अरू केही मनमा फिटिक्क कतैको कुरा नखेलाइकन बस्यो भने बल्ल सत्य परमेश्वरको माथि पुगिन्छ। हेर्नुहोस्, छ्याङ्गै सबै कुरा छुटेर बल्ल माथि पुगिन्छ। त्यसै कारणले गर्दाखेरि यो के छ भन्दाखेरि यो परमेश्वरलाई त केही पनि गाँसी नै हुँदैन। यहाँ त के छ भने परमेश्वरमा फलानु परमेश्वर, ढिस्कानो परमेश्वर, यो परमेश्वर, त्यो परमेश्वर, ऊ परमेश्वर, को परमेश्वर भन्छन्। यसले चाहिँ आफूलाई हानि भएको थाहा छैन। त्यसै कारणले हामीले के बनाउँछ भन्दाखेरि हामी सबैको आत्माको दाता परमात्मा परमेश्वर, रियल परमेश्वर, वास्तविक परमेश्वर, सत्य परमेश्वर, मात्र परमेश्वरलाई हामीले सम्झ्यौँ। हामी सबैको आत्मा उहाँबाटै आएको हो, चैतन्य। म यो फेरि यो परमेश्वर आत्मा यिनीहरूको बारेमा त मैले बुझाउनु छ बाँकी नै, तर मैले चाहिँ त्यो बुझाएर उतातिर लाइन भने मलाई अहिले अगाडि परेको हाम्रो चाहिँ तत्कालको समस्या के भने हाम्रो राष्ट्रलाई समुन्नति बनाउनु छ, हाम्रो राष्ट्रमा चाहिँ व्यवस्था राम्रो बसाउनु छ, हाम्रो राष्ट्रमा शान्ति ल्याउनु छ। आज ल कहीँ 72 73 कतिजना मरिसक्नुभयो, मर्नेको सङ्ख्या यस्तो छ, चाहे जोसुकै होस्, नेपाली त हो नि, मरे नि, कति वेदना हुन्छ। त्यो बाहिरबाट हेर्दाखेरि बाहिरकालाई त फलानाको छोरो मऱ्यो भन्छन्, तर त्यो परिवारमा कति वेदना छ। हामीले यो किसिमको वेदना फेरि कहिल्यै पनि दोहोरिन नपरोस्, हैन। अबका दिनमा यस्तो किसिमले चाहिँ व्यवस्था हुनु पऱ्यो कि यो किसिमको वेदना अब कहिले पनि दोहोरिनु नपरोस्, यो सोचेर हामीले के गर्नु पर्यो त? अगाडि बढ्नु पर्यो। र यसको निम्ति मैले यो दिलैदेखि देखेको चाहिँ के भने हामी राष्ट्रिय स्तरमा हामी नेपालीको पूर्ण सबैले चाहिँ परमेश्वरको शरण लिन जानौँ, अनि त्यहाँबाट यस्तो मजासित यो व्यवस्था बस्छ। हेर्नुहोस्, पछि तपाईँले ओहो कस्तो राम्रो भयो भन्ने सम्झनामा आउँछ। होइन, हामीले यो जानेनौँ भने मैले अहिले पनि के छ भन्दाखेरि मलाई कस्तो डर लाग्छ भने म ढिलो भएँ, अलिक पहिलेबाट परमेश्वरको प्रचार गर्नुपर्ने ढिलो भयो। अब कसरी चाहिँ मान्छेहरूले चाहिँ परमेश्वरको शरण लिन जान्लान् त? कसरी परमेश्वरको आराधना, कसैले चाहिँ परमेश्वरको प्रार्थना गर्लान् त? परमेश्वरलाई कसले चाहिँ यो चाहिँ इच्छा राखेर अगाडि बढ्लान् त? सबैको इच्छा राखेर अगाडि बढ्दामा चाहिँ न पावर आउने हो, होइन भने यो मनमा चाहिँ यो लागिराखेको हुनाले मैले सुरुमा परमेश्वर सम्बन्धी अरू कुरा सिकाउनुभन्दा पहिला पनि हाम्रो नेपालीहरू जति पनि राष्ट्रभक्त हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, राष्ट्रप्रति, जनताप्रति, देशप्रति जतिले शुभचिन्तक हुनुहुन्छ, सबैले यो शुभ कार्य सफल होस् भनेर तपाईँ हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरका शरण पर्न जानौँ है, पहिलो नम्बर। अनि बल्ल यो सफल हुन्छ। होइन भने के गर्छ स्योर छैन। मैले अहिले भने जस्तो स्योरको तपाईँले सत्य अर्थमा, साँचो अर्थमा अथवा पक्का अर्थमा पास होस् यो कुरो भन्ने लाग्छ भने परमेश्वरलाई सम्झिन सबैले जान्नु पर्यो। आज मैले यिनै कुराहरू बिन्ती बिसाइकन हजुर सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण पवित्र आत्मा, सम्पूर्ण आत्मालाई फेरि परमेश्वरको आशीर्वाद त सम्पूर्ण आत्मालाई उनी साक्षात् सत्य परमेश्वरको आशीर्वाद माग्दै हजुरहरूलाई सबैलाई मेरो हृदयदेखिकै नमस्कार भन्दै अहिले बिदा भएँ। सम्पूर्णलाई मेरो हृदयदेखिकै नमस्कार।